अब आजको पहिलो अनि खास विषय, ललितपुरको मितेरी बचत तथा ऋण सहकारीको रकम हिनामिना प्रकरणमा जोडिएका नेपाली काङ्ग्रेसका उपसभापति, पूर्व मन्त्री तथा सांसद धनराज गुरुङले यो प्रकरणमा जे जे दावी गर्दै आएका छन् ती सबै झुट हुन् भन्ने तथ्य खोज्न हामी सहकारीको कार्यालयमै पुगेका छौँ। पत्नी ज्योति गुरुङसँग नक्कली सम्बन्ध विच्छेद होइन भन्दै रुवावासी गर्ने धनराजको असली कहानी हामीले खोजेर निकालेका छौँ। 76 फागुनमै सम्बन्ध विच्छेद भएको, त्यसपछि सम्पर्कमै नरहेको, सम्बन्ध विच्छेद सक्कली रहेको जस्ता दावी धनराजले गर्दै आएको भए पनि सीधा कुरा जनतासँगले प्राप्त गरेको प्रमाणले भन्छ उनको सम्बन्ध विच्छेद नक्कली नै हो। किनभने सम्बन्ध विच्छेद भएको मितिपछि पनि धनराजले त्यही सहकारीबाट ऋण लिएका छन् अनि साक्षीमा आफ्नी पत्नी भनेर ज्योति गुरुङलाई राखेका छन्। अनि 3 महिना अघिसम्म पनि ज्योतिका नाममा रहेको ऋण धनराज आफैले तिरिरहेका थिए। ठोस प्रमाणसहित धनराजबारे खास खुलासा गर्दैछौँ, विशेष रिपोर्ट हेर्नुहोस्।
ललितपुरमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन प्रकरणमा नेपाली कंग्रेसका उपसभापति तथा पूर्व मन्त्री धनराज गुरुङको संलग्नता पुष्टि हुने तथ्य प्रमाण फेला परेका छन्। सीधा कुरा जनता संघलाई प्राप्त प्रमाण अनुसार पत्नी ज्योति गुरुङले सहकारीबाट अपचलन गरेको रकम पचाउन धनराज गुरुङले पत्नीसँग नक्कली सम्बन्ध विच्छेद गरेको भन्ने प्रशस्त आधार पनि फेला परेका छन्। धनराज गुरुङ आफैले सहकारीबाट ऋण लिँदा पेश गरेको कागजपत्र अनुसार सम्बन्ध विच्छेदपछि पनि दुवैजना पति पत्नीको रूपमा पूर्ववत सम्बन्धमै रहेको देखाउँछ, जुन तथ्यलाई अब हामी सिलसिलेवार रूपमा प्रस्तुत गर्दैछौँ। तथ्य नम्बर 1, धनराज गुरुङ आफैले 2076 फागुन 29 गते सम्बन्ध विच्छेद भएको र त्यसयता ज्योति गुरुङसँग भेटघाट पनि नभएको बताइरहेका छन्। तर सम्बन्ध विच्छेद भएको एक वर्षपछि अर्थात् 2077 फागुन 3 गते धनराजले सहकारीबाट 12 लाख रुपियाँ ऋण लिएको सहकारीको रेकर्डमा भेटिएको छ। धनराज गुरुङको नाममा सहकारीबाट 12 लाख रुपियाँ ऋण प्रवाह भएको छ। त्यसमा साक्षी र पत्नीको रूपमा ज्योति गुरुङको नाम उल्लेख छ। उक्त रेकर्डमा धनराज र ज्योतिको हस्ताक्षर र ल्याप्चे पनि देखिन्छ। यो कागज हेर्नुहोस्। तथ्य नम्बर 3, आफै माग फारम भरेर धनराजले सहकारीबाट पटक पटक गरी 76,01,544 रुपियाँ ऋण लिएका छन्। त्यस्तै ज्योतिको नाममा पनि पटक पटक गरेर 34,79,557 रुपियाँ ऋण तथा अग्रिमका रूपमा रकम लिएको देखिन्छ। यी सबै प्रक्रियामा धनराज र ज्योतिको नाम र हस्ताक्षर छ। उनीहरूको सम्बन्ध पति पत्नी भनेर खुलाइएको छ। धनराजले नै वैवाहिक सम्बन्धपछि ज्योतिले लिएको ऋणको दायित्व आफ्नो नहुने बताइरहेका छन्। तर 2 महिना अघिसम्म पनि धनराजले पत्नी ज्योति गुरुङको नाममा प्रवाह भएको ऋण तिरेको रेकर्ड पनि फेला परेको छ। अन्तिम पटक